रबि लामिछाने ज्यूले आफू जेल बाहिरैबाट मुद्दा लड्न पाऊँ भन्दै बुटवल उच्च अदालतमा फेरि पनि निवेदन दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेले आफूले आफ्नो भागमा परेको जति रकम छ त्यति रकमको ग्यारेन्टी गरेर, त्यति रकमको ब्याङ्क ग्यारेन्टी बुझाएर आफू बाहिरैबाट मुद्दा लड्न पाउनुपर्ने भन्दै रबि लामिछानेले फेरि पनि निवेदन दिएका छन्। उनले रूपन्देही जिल्ला अदालतमा पनि त्यही खालको निवेदन दिएका थिए, तर जिल्ला अदालतले भने पैसा बुझाउँदा पनि उनलाई छोड्न मानेन। पैसाको ग्यारेन्टी गर्दा पनि रबि लामिछानेलाई छोड्न मानेन। राज्यले राजनीतिक प्रतिशोध साधेर रबि लामिछानेलाई उनलाई पहिलो चरणमै 84 दिनसम्म अनुसन्धान भन्दै मुद्दा नचलाउँदाखेरि नै 84 दिनसम्म विभिन्न जिल्लाहरूमा घुमाएको थियो हिरासतमा राखेर। त्यसपछि पनि एकपछि अर्को गर्दै उनलाई धरौटीमा सम्म छोड्न मानेको छैन। आदरणीय साथीहरू, ब्याङ्क ग्यारेन्टी ल्याऊ, बाहिरैबाट मुद्दा लड्ने वातावरण देऊ भन्दाखेरि त्यति पनि नहुने यो देशको कानुनले काङ्ग्रेस एमालेका समर्थक व्यक्तिहरू जो सहकारीकै सञ्चालक र सहकारीकै समितिमा रहेका व्यक्तिहरूलाई मुद्दा पर्दा करिब 8 महिनापछि अदालतमा उपस्थिति भएर उसै दिन सुनवाई, उसै दिन आदेश भएर धरौटीमा छोटो सानो रकम धरौटी बुझाएर छुट्ने वातावरण छ भने रबि लामिछानेलाई पक्राउ गरी 84 दिनसम्म घुमाएर पछाडि मुद्दा लगाएर अहिले धरौटीमा पनि छुट्ने वातावरण छैन र जति उनलाई बिगो दाबी गरिएको छ त्यति नै रकम ग्यारेन्टी बुझ, बाहिरैबाट मुद्दा लड्ने वातावरण देऊ भन्दाखेरि पनि दिएको छैन भने यो राजनीतिक प्रतिशोध नभएर के हो त? सबैले बुझिसकेको अवस्था रहेको छ। हेरौँ अब उच्च अदालत बुटवलले उनलाई छोड्छ कि छोड्दैन। यदि छोडेन भने फेरि पनि रबि लामिछाने सर्वोच्च अदालतमा पनि यसै गरी पुग्नेछन्। तर 99% के छ भने राजनीतिक प्रतिशोधले गर्दा उनलाई जेल बाहिर आउन नदिने परपञ्च जस्ताको त्यस्तै अगाडि बढिरहेको छ।